गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियम र व्यवस्थापन नियमावली 2082 बमोजिम राइड सेयरिङ सम्बन्धीको प्रावधान कार्यान्वयन एक महिनाका लागि स्थगन गरे लगत्तै आजैदेखि सार्वजनिक सवारी खुलेको छ। प्रदेश सरकारले राइड सेयरिङ र सेल्फ ड्राइभको कानुनी व्यवस्था गर्दै सुरुवात गरेको थियो, तर पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले राइड सेयरिङको विरोधमा सार्वजनिक यातायात बन्द गरेको थियो। स्थगनको निर्णयसँगै यातायात व्यवसायीको आन्दोलन फिर्ता भएको छ भने सार्वजनिक सवारी सुचारु भएका छन्। गत जेठ 16 गतेदेखि आन्दोलनमा उत्रिएपछि सरकार र आन्दोलनरत पक्षबीच वार्ता भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सार्वजनिक यातायात बन्दका कार्यक्रम फिर्ता गरी जनजीवन सामान्यीकरण गर्ने वातावरण निर्माणका लागि राइड सेयरिङ सम्बन्धी प्रावधानको कार्यान्वयन हाललाई स्थगन गर्न अनुरोध भई आएको प्रदेश सरकारले जनाएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशबाट गठन भएको वार्ता समितिले सरोकार पक्षलाई वार्ताका लागि पुनः आह्वान गरी वार्ता सम्पन्न गर्न एक महिनाको अवधि तोक्ने र उल्लेखित अवधिभर गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 बमोजिम राइड सेयरिङ सम्बन्धी प्रावधानको कार्यान्वयन गर्ने कार्य प्रक्रिया स्थगन गर्ने भनी निर्णय भएको बेहोरा अनुरोध गरिएको प्रदेश सचिव एवं वार्ता समितिका संयोजक कमल कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राइड सेयरिङ सेवा मार्फत हजारौं युवाले रोजगारीको अवसर पाएको र सेवा मार्फत हजारौं युवा स्वरोजगारको अवसर समेत सिर्जना भएको गण्डकी प्रदेश सरकारले जनाएको छ। सर्वोच्च अदालतकै फैसला कार्यान्वयन गर्न नेपाल सरकारबाट प्रदेश सरकारलाई लेखी आएको जनाउँदै प्रदेश सरकारले पनि हाल सञ्चालनमा रहिरहेका राइड सेयरिङ सेवालाई कानुनी व्यवस्था गरी नियमन गर्न खोजेको उल्लेख गरेको छ। राइड सेयरिङलाई कानुनी व्यवस्था गरेसँगै सेवा सुरु भएको थियो। यद्यपि भाडाका सवारी साधन यसको विरोधमा उत्रिएका थिए।